र हाम्रा अभिभावक लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय चेतनारायण आचार्यज्यू यहीँ अगाडि भएको अवस्थामा मैले केही सानो कुरा उहाँलाई पनि अवगत गराउन चाहे। उहाँले गरिरहनु भएको छ, तैपनि बाटो साँघुरो भएको कारणले गर्दा यहाँ आउने तीर्थालुहरू धेरैजसो तराई क्षेत्रका हुनुहुन्छ। उहाँहरू साँघुरो बाटोमा आउँदा अत्यन्त डराएको अनुभव सुनाउनुहुन्छ। त्यसका लागि उहाँले पक्कै पनि त्यो कार्यलाई अगाडि बढाउनु भएको छ र रामजी प्रसाद घिमिरेज्यूले पनि निरन्तर रूपमा प्रयास गरिरहनु भएको छ। नगरपालिका, दुवै नगरपालिकाको दोसाँधमा परेको कारणले गर्दा उहाँहरूले पनि त्यसका लागि नगर प्रमुखज्यूहरूले, उपप्रमुखज्यूहरूले, कार्यकारीज्यूहरूले उहाँहरूले पनि समन्वय गर्नुभएको छ। हामी समन्वय गरेर नै अहिलेसम्म यहाँसम्म आइपुगेका छौँ। कुनै संस्था अथवा धार्मिक संस्था, सार्वजनिक सम्पत्ति कसैको पनि अथवा कुनै क्षेत्रको मात्रै विशेष हुँदैन, यो सबैको हो। हामीले त्यसैलाई मध्यनजर गरेर अगाडि बढाइरहेको अवगत गराउन चाहन्छु। र मन्दिरले अथवा यो सार्वजनिक संस्थाले कसैलाई पनि काखा र पाखा गरेको छैन, गर्ने पनि छैन र यसमा सबैको समान भूमिका रहनेछ। र यसै गरी हाम्रा अभिभावकज्यूहरूले, मुख्यमन्त्रीज्यूले, प्रदेशसभा सदस्यज्यू, नगरपालिका प्रमुखज्यूहरूले अझै पनि समन्वय गरेर हाम्रा केही समस्याहरू भएको खण्डमा समन्वयकारी भूमिका खेलेर हामीलाई सुझाव दिनुहुनेछ र त्यही अनुसार अगाडि बढ्नेछौँ भन्दै र यहाँसम्म हाम्रो यो।
आगामी नीति तथा कार्यक्रम पनि प्रस्तुत गर्न गइरहेको छु। विशेष क्षेत्रमा गरिने अहिलेसम्म मन्दिर भएको ठाउँ मन्दिरको नाममा नरहेको हुनाले सन्धिखर्क नगरपालिका र सिंहगंगा नगरपालिका साथै सनपा वडा नम्बर 7 का कार्यालय र सिंहगंगा वडा नम्बर 2 का 2 वडा कार्यालय दुवैतर्फका वन समिति छलफलमा मन्दिरको नाममा छुट्टै जग्गा दर्ता गर्न पहल गरिनेछ। मन्दिरको संरचना बन्दै गर्दा बाँकी रहेको कामलाई निरन्तरता अगाडि बढाइनेछ। मन्दिरको बैठक हलदेखि झोलङ्गे पुलसम्मको भूभागलाई स्तर उन्नति गरी पार्क तथा आवश्यक संरचना निर्माण गरी भक्तजनहरूलाई मनोरम वातावरण सिर्जना गरिनेछ। झोलङ्गे पुलको पारिपट्टि भैँसीमेलातर्फको भागमा हनुमानको आकर्षण मूर्ति राख्न पहल गरिनेछ। सुपखोलामा अवस्थित काँस्य गुफा, रावण शङ्ख, लाउरे टाँसिएको भिर, सिद्ध खोल्टी, सिद्ध मन्दिर, सीताचुली, खाँचीकोट दरबार क्षेत्र, Khanchikot hill station, Narpani picnic spot, Shri Krishna गौशाला तथा फलाचौरमा रहेको गुम्बालाई एकीकृत रूपमा धार्मिक र पर्यटकीय क्षेत्रमा बनाउन पहल गरिनेछ। सुपा देउराली मन्दिरमा भक्तजनको भिडभाडलाई मध्यनजर गरी शौचालय निर्माण गरिनेछ। सुपा देउराली मन्दिर वरिपरि कुनै पनि पार्किङ स्थल नभएको हुनाले भक्तजनको समस्यालाई मध्यनजर गरी पार्किङको लागि जग्गा खरिद गर्न 11 लाख जग्गावालालाई पेक्सी दिएको हुनाले बाँकी प्रक्रिया पुरा गर्न पार्किङ निर्माण गर्न पहल गरिनेछ। स्वर्गीय पूजनीय नरनारायण बाबा गुरुको योगदान तथा सहयोगलाई कदर गर्दै उहाँको शालिग बनाइएको हुँदा उक्त स्थान तोकी शालिग स्थापना गरिनेछ। मन्दिर परिसरमा शुद्ध पिउने पानीको व्यवस्थापन गरिनेछ। मन्दिर परिसर वरिपरि भक्तजनहरूलाई फ्री वाइफाईको सुविधा दिनेछ। सुरक्षालाई मध्यनजर गरी 24 घण्टा रेखदेख गर्नका लागि तालिम प्राप्त सुरक्षा गार्ड आवश्यक देखिएकोले आवश्यक कार्यविधि बनाई सो प्रक्रिया अगाडि बढाउन पहल गरिनेछ। गलगाडीदेखि साउने पानीको डाँडासम्म कच्ची बाटो भई धुलामै भएको हुँदा सोही सडक स्तर उन्नतिको लागि पहल गरिनेछ। सुपा देउरालीसँग नजिक र आवश्यक पर्ने देखिएमा मनन गरी क्षेत्र विकास गर्न सकिनेछ। फलाचौरदेखि पञ्चासेसम्मको पदमार्ग निर्माण गर्ने योजना बनाइएको छ। दमारादेखि खाँचीकोट हिल स्टेसनसम्म जाने पदमार्ग बाटो निर्माण गरिएको छ भन्दै मैले यस नीति तथा कार्यक्रममा प्रस्तुत भएका विषयलाई यही तपाईहरू सामु।
सम्पूर्णलाई तपाईहरूले गरेका असल कामहरू, तपाईहरूले प्रयास गरेका धेरै कुराहरू जे जसरी एउटा कठिनाईको बावजुदमा पनि अगाडि सरेर त्यसपछि काम गर्नुभयो, त्यसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू, अब यही सिद्धगंगा नगरपालिका र सन्धिखर्क नगरपालिकाको हाम्रा दुईटा वार्डहरू जोडिएर आज चाहिँ यहाँ पुनर्गठित मन्दिर व्यवस्थापन समितिको गठन हुँदैछ। आज यसमा।
तर पनि मैले केही कुराहरू आफूले समय पाएको हुनाले भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो सुपा देउराली भनेको यो राष्ट्रको गहना हो। यो सुपा देउराली तपाईँ हाम्रो मात्र यो हाम्रो क्षमताभन्दा बाहिर गइसकेको छ। हामीले मात्रै यसको चाहिने यसलाई कन्ट्रोलमा राख्न सक्ने अब क्षमता बाहिर गइसक्यो, किनभने यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यसको महिमा फैलिसकेको छ। त्यसो भएको हुनाले यसको दायरालाई हामीले अत्यन्त फराकिलो बनाएर जानुपर्ने हुन्छ। यो धार्मिक, पर्यटकीय, ऐतिहासिक सुपा देउराली मन्दिर हो भन्ने कुरा त अब धेरैले बुझिसक्नु भएको छ, यो भन्न पर्ने आवश्यक छैन। केवल त्यो मन्दिरमा के छ भने त्यसको व्यवस्थापन पक्षलाई अझै पनि हामीले गहिरो रूपमा अझै पनि बुझ्न सकेका छैनौँ। यो हाम्रो कमजोरी छ। यसलाई आउने दिनमा जुन प्रकारको यहाँ संरक्षण समिति बन्छ, ट्रेन बन्छ, त्यसले अलि राम्ररी अध्ययन गरेर अगाडि बढाउन पर्छ कि भन्ने मलाई लागेको छ। किनभने म पनि पूर्व यो संरक्षण समितिको उपाध्यक्ष भएर धेरै वर्ष काम गरिसकेँ। तपाईँहरूले हाम्रो पालामा फेरि कस्तो थियो भने अत्यन्त कठिन समय थियो। त्यो मन्दिर लथालिङ्गै थियो। त्यो मन्दिर कसरी बनाउने भन्ने कुरो हामीलाई त्यो चिन्ता थियो। प्रितमजी, यादवजी, फर्सबाबुजी, म यहीँ छौँ, जसले जे भने प्रमुख मान्छेहरू त्यो मन्दिर बनाउने हामी नै थियौँ। त्यसको समन्वयकारी भूमिका गर्नुपर्थ्यो। त्यति बेला फेरि देशमा बन्दुक पड्किराखेको थियो, देशभरि डडाङ डडाङ बन्दुक पड्किन्थ्यो। हामीले त्यहाँ मन्दिरमा पैसा उठाउँथ्यो नि, राजाको मान्छेहरू बेलेन लगाइन्थ्यो। फेरि हामीले प्रत्युत्तर हामीले के भन्यो भने राजाका पैसा पनि हामीले यो मन्दिरमा चलाउँछौँ भन्नेले जेसुकै भनोस्, तर हामीले यो मन्दिर सिद्धाएर छोड्छौँ भन्ने हाम्रो अठोट थियो। आखिरीमा चाहिँ नि हाम्रो नरनारायण बाबा अहिले उहाँ हाम्रो अगाडि हुनुहुन्न, तर पनि उहाँको आर्थिक रूपमा सम्पूर्ण 90% भन्दा बढी उहाँको योगदान हो। किनभने उहाँसित हाम्रो बसाइ भयो, यो मन्दिर तपाईँको हो, तपाईँहरूको हो, यो धेरै राम्रो, यो विद्यालयहरू सबै चल्छन्, मैले एउटा बुद्धि दिन्छु, यसरी अगाडि बढ्नु पऱ्यो भन्नुभयो। हामी कन्भिन्स भयौँ र उहाँले थाल्नुभयो, उहाँको आदेशअनुसार हामी अगाडि बढियो। त्यो चाहिँ 2064 सालमा 1 करोड 25 लाख रुपियाँको चाहिँ नि लागतमा त्यो मन्दिर सम्पन्न भएको हो। यहाँले भुलिसक्नु होला त्यो अङ्क, त्यो भुल्नुहुन्न। ऐतिहासिक भने इतिहास भनेको के हो भन्ने कुरा नि बुझ्नुपर्छ। इति भनेको कथा, हाँस भनेको सँगालो हो। त्यस्ता कुराहरू पनि यहाँहरूले त्यो धार्मिक क्षेत्रमा मान्छेहरूले बुझ्नुपर्छ। धार्मिक हामीसँग अनुशासनको अलिकति कमी छ, किनभने यहाँ जुन प्रकारको भक्तजनलाई मर्यादा राख्नुपर्ने कुरा हो त्यसमा अत्यन्त चाहिँ कमजोरी भएको छ, त्यो खड्किएको कुरा छ। मन्दिरमा अनुशासन र सरसफाइको सुरुवात मन्दिरबाट सुरु हुन्छ। घरमा बाबुआमा ठिक भएन भने त्यो बालबालिकाले जीवनको।
प्रसिद्ध धार्मिक तीर्थस्थल सुपा देउराली मन्दिरको हामीले निकै चाहिँ के छ भने सम्झना लायक खालको आज हामी साधारण सभामा चाहिँ छौँ। आज हामी लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्रीलाई।
150 करोड भएको हुनाले तर त्यहाँ बौद्धिक बुद्ध धर्मलाई आस्था मानेर हाम्रो लुम्बिनी क्षेत्रमा हामी सौभाग्यशाली हौँ। हाम्रै क्षेत्रको अहिले चाहिँ मुख्यमन्त्रीजी हुनुहुन्छ। लुम्बिनीमा मात्र बुद्ध धर्मको बुद्ध भगवानको चरणमा आउने मात्रको सङ्ख्या चाहिँ 60-70 करोड छ भन्ने सुनिन्छ। China, Japan, Thailand, Myanmar, Vietnam, Sri Lanka, दक्षिण कोरिया, सिङ्गापुर, अन्य क्षेत्रहरूको सबै आबादी भन्ने भने त ठुलो आबादी छ। ल हाराहारी 100 करोडको आबादी बौद्ध मार्गीको पनि होला नेपालमा आउने। भनेपछि नेपालभित्र 100-150 करोडभन्दा बढी सनातनी हिन्दू धर्मावलम्बीहरू आउन चाहन्छन्। 100 करोडभन्दा बढी बौद्धिक बुद्धिस्ट बौद्ध धर्मावलम्बीहरू आउन चाहन्छन्। भनेपछि हाम्रा धेरै तीर्थहरू छन् नेपालमा, धार्मिक आस्थाका केन्द्रहरू छन्। त्यो मध्ये नेपाल सरकारको सूचीमा रहेको यो सुपा देउराली पनि एउटा ऐतिहासिक तीर्थस्थलको रूपमा मानिएको छ। हाम्रो जिल्लाको नजिकै भारतको उत्तर प्रदेश र युपी र मध्य प्रदेश पनि नजिकै हुने भएको हुनाले त्यस क्षेत्रको ठुलो आबादी छ। त्यो आबादीहरू दैनिक रूपमा आस्थाको केन्द्र सुपा देउराली माताको चरणमा आउन चाहन्छन्, यहाँ आउन चाहन्छन्। यहाँ आउने उहाँहरू आस्थाको लागि आउन चाहनुहुन्छ, तर उहाँहरू यहाँ आउनु भनेको हाम्रो आर्थिक वृद्धि हुनु हो, हामीलाई सम्पन्न पार्नु हो। त्यो कुराहरू हामीले कहिले भुल्नु हुँदैन। यसै सन्दर्भमा मैले जोडेर भन्न चाहन्छु, हाम्रो देश सनातन हिन्दू धर्मावलम्बीहरूले भरिएको एउटा आस्थाको केन्द्र हो।
यो हजुरहरूले प्रस्तुत गरेको एजेन्डाहरू यो प्रोफेसनल छैन, यो एकदमै प्रोफेसनल छैन। यो तपाईँहरूले धेरै पैसा खर्च गर्नुभयो तर एउटा कर्मचारी प्रोफेसनल राख्नुभयो। धेरै पैसा कहाँ खर्च गर्नुभयो त? सन्धिखर्क वडा नम्बर 7 मा रहेको ऐतिहासिक खाँचीकोट दरबार कालिका मन्दिरलाई पूजा पुरा गर्न विशेष सहयोग गरिएको। What is सहयोग? के सहयोग गर्यो? कति पैसा सहयोग गर्यो? कहिले, कुन मितिमा, कति दाम, खै कहाँ छ? यहाँ हेर्नुहोस्, एउटा पनि बुदामा छैन। कति पैसा सहयोग गर्यो, के गरेको, कहीँ पनि फ्याक्ट रूपमा एउटा पनि व्याख्या गरिएको छैन। यस्तो नि प्रतिवेदन हुन्छ? कहीँनिर पनि यो गरिएको गरिएको छ तर कति पैसा दिएको भन्ने छैन, प्रोफेसनल छैन। यो यति धेरै पैसा खर्च गरेको छ, यति धेरै पैसा खर्च गरेको छ। अब यसको प्रतिवेदनको पछाडिपट्टि पढ्यो भने अब यो कतिले कति बुझ्नुभयो, मैले केही बुझेन, के लेखेको हो यो? यो हिसाब किताब यो कहीँ कसै नेपाल सरकारको कसैले पनि बुझ्दैन। यो हिसाब तपाईँले बाहेक कसैले बुझ्दैन, यो प्रोफेसनल अडिटले कसैले पनि बुझ्दैन। यो मात्रै के हो भने कसरी कहाँ खर्च लेख्ने हो, कसरी खर्च लेख्ने हो, कुन शीर्षक अन्तर्गत लेख्ने हो भन्ने हिसाबले यसमा यो लेखिएको छैन। यो कसैसित सल्लाह पनि गरिएको छैन, यो सल्लाह गरेर लेखिएको पनि छैन। त्यस कारण यो प्रोफेसनल्ली यस्तो किसिमको रिपोर्ट होइन हामीले खोजेको। यो त आउला, हाम्रो जिल्ला प्रशासन कार्यालयमा नै आउला, नवीकरण गर्ने बेला नै मैले भनौँला। यद्यपि अहिले पनि तपाईँहरू सबैलाई यो प्रोफेसनल मान्छे राख्नको लागि मैले यही मञ्चबाट हार्दिक अनुरोध गरेँ। यो कताबाट सीतापुरतर्फको क ख ग भनेको छ, अब कसले बुझ्ने त यो कतातिरको क हो, कतातिरको ख हो? यस्तो विषयहरू टेक्निकल्ली तपाईँहरूले लेखेको यो विषयहरू होला, यो हिसाब सही होला, यसमा मैले भन्न खोजेको छैन। तर यो विषयवस्तु र हिसाब प्रस्तुत गर्ने यो मेकानिजम मिलेन, यो टेक्निकल्ली कहीँनिर पनि मिलेको छैन। वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने यसको टेक्निकल कुराहरू चाहिँ मिलेको छैन, यो मिलाउनु होला। अब खास गरेर मैले यहाँ अरू कुरा भन्नै पर्छ, तपाईँहरूको पारदर्शिताको विषयमा यो अर्गनाइजेसन ठुलो हुँदै गएको छ। पारदर्शिताको विषयमा यो अर्गनाइजेसन निकै नै पारदर्शी हुन एकदमै जरुरी छ। बेला बेलामा यो जिल्लाको महत्त्वपूर्ण सवालहरूमा प्रश्नहरू उठिरहँदा सुपा देउराली संरक्षण समितिको प्रश्नहरू जिल्ला प्रशासन समक्ष पटक पटक उजुरीका रूपमा आइरहेका छन्। यी प्रश्नहरू यद्यपि यत्तिकै उठेका होइनन्, पारदर्शिताको कमी भएर उठेका हुन्। यसको अर्थ यो समितिले योभन्दा अगाडि थिएन, तर अहिले हामीले चाहिँ यो गरेका छौँ भनेर ल्याउनु भएको छ। त्यसको लागि मैले उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अलिकति ध्यान दिने हो कि भन्ने विषय लागेको छ। अब सुपा देउराली मन्दिर आउने बित्तिकै एउटा शिलालेख राखिदिने हो कि एउटा साइडमा, कमसेकम पनि त्यो शिलालेख राखिदियो भने हामीसँग पुग्ने पैसा छ भनेपछि यो मन्दिर पढेर त्यसको इतिहास अलिकति पढेर ए यो मन्दिर यस्तो रहेछ, यसरी इस्टाब्लिस भएको रहेछ भनेर साइडमा कतिदेर राखिदियो भने, एउटा शिलालेख राखिदियो भने त्यसले चाहिँ मन्दिरको आफ्नै परिचय र व्यक्तिले पढ्ने मौका पनि पाउँछ। आउने व्यक्तिले गाइड नभए पनि पढ्ने मान्छेले त पढ्न सक्छ, त्यति गर्न सकिन्छ भन्ने मलाई लाग्छ। एउटा ऐतिहासिक शिलालेख राख्नुपर्ने मैले देख्छु र म धेरै नै कुराहरू छन् र खास गरेर मन्दिरको आधिकारिक वेबसाइट पनि चलाउनु पर्ने हुन्छ। अब त यत्रो ठुलो भइसक्यो, यसको फेसबुक पेजदेखि लिएर आधिकारिक वेबसाइटहरू चलाउने प्रोफेसनल किसिमको त्यस्तो हुन सक्यो भने यो।
पर्यटकीय हिसाबले हाम्रो सुपा देउराली मन्दिर यो धरोहरको चर्चा देश विदेशमा हुने गरेको छ। यसलाई हाम्रा भूमिकाले यसलाई विश्वव्यापीकरण गर्यो। यो अब एउटा दुईटा देशमा मात्रै होइन, विश्वका धेरै देशमा अर्घाखाँची जिल्लामा सुपा देउराली मन्दिर छ। त्यो आस्थाको केन्द्र हो। त्यहाँ जानुपर्छ, त्यहाँ गएपछि भनेको पुग्छ, मागेको पुग्छ भन्ने सन्देश दिएर हामीले यसलाई विश्वव्यापीकरण गर्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। र यो मन्दिरमा आउने भक्तजनहरूसित अरू धेरै कुरा भएको छन्, बाटोमा आउँदा गाडीमा दुःख पाएका आदि इत्यादि मैले भन्न चाहिनँ, एकपल्ट अरूले भनिसकेका कुरा दोहोऱ्याउनु परेन। यस मन्दिरमा आउने भक्तजनहरूसित समितिले, पुजारीले, स्वयंसेवकले, सुरक्षाकर्मीले, त्यहाँ स्थित व्यापारी र व्यवसायी मुस्कान सहितको सेवा, मुस्कान सहितको व्यवहार गर्न जरुरी छ।
यो मन्दिरको महत्त्व पहिला सीतापुर र खाँचीकोटमा सीमित थियो, यो जिल्लाव्यापी भयो अनि यो चाहिँ राष्ट्रव्यापी भयो र अहिले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसको ख्याति र महत्त्व चाहिँ विस्तार भइरहेछ। मन्दिरसित जोडिएर निजी भवनहरू बन्ने, व्यापारिक भवनहरू बन्ने, सटरहरू राख्ने गरेपछि त्यहाँभन्दा अव्यवस्था के हुन सक्छ? त्यसकारण दुईटा नगरपालिका मिलेर सन्धिखर्क र अनि त्यसपछि सिद्धगङ्गा सीमा विवादको विषय छ भने तपाईँहरूले सामान्य अन्डरस्ट्यान्डिङ गर्नुभएको छ, समझदारी गर्नुभएको छ। मन्दिरको चाहिँ भित्र प्रवेश गर्ने ढोकालाई सीमाना मान्नु भएको छ। त्यस्तो हो भने त्यसैलाई चाहिँ मानेर पनि अगाडि बढ्न सकिन्छ र त्यो विवादलाई चाहिँ हल गर्न सकिन्छ। यी दुईटा नगरपालिकाले चाहिँ मन्दिरको अगाडि चाहिँ अव्यवस्थित सटरहरू छन्, सकिन्छ त्यसलाई मन्दिर परिसरभन्दा अलिकति पर लगाउँ, नसकिने कुरा हुँदैन। अलि पर पर लगाउँ, 150 मिटर चाहिँ पर लगाउँ र ती सटर राखौँ। समितिलाई जे मन लाग्यो त्यही गर्ने होइन, यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन।
अब समितिले मात्रै धान्न सक्दैन, तपाईहरूले व्यवस्थित ढङ्गले कार्यालय सञ्चालन गर्नको निम्ति र यसलाई अझै थप प्रचार प्रसार गर्नको निम्ति यो दुनियाँ भनेको अब डिजिटलको युगमा प्रवेश गरिसकेको छ। अब तपाईले दैनिक रूपमा यो सुपा देउरालीका समाचारहरू एउटा पेजै बनाएर कुन दिन कति, प्रत्येक दिनको कति धर्मावलम्बीहरूले त्यहाँ दर्शन गरे, प्रत्येक दिनको भेटी कति उठ्यो, त्यो तपाईले सार्वजनिक गर्न सक्नुहुन्छ। जति हामी पारदर्शी बन्न सक्यौँ त्यति त्यहाँ भेटी बढेर जान्छ। किनकि भक्तजनले पनि मैले दिएको, मैले चढाएको रकम दुरुपयोग भएको छैन, सही ठाउँमै सदुपयोग भएर गएको छ भनेर उसलाई आत्मविश्वास पैदा हुन्छ। 100 रुपियाँ दान गर्ने मान्छेले 1000 रुपियाँ दान गर्नलाई उसलाई केही लाग्दैन। र तपाईहरूले अब व्यवस्थित ढङ्गले सञ्चालन गर्नको निम्ति एउटा कम्प्युटरमा पोख्त भएको, आइटीको राम्रो ज्ञान भएको कर्मचारी त्यहाँ तपाईँले राख्न जरुरी छ। त्यो भयो भने समितिलाई पनि सहयोगै हुन्छ र प्रत्येक दिन तपाईँहरूले त्यहाँ जम्मा भएको भेटी अनि बैङ्कमा दाखिला गर्दै आउनुभएको छ र अनि उही त्यही कर्मचारीको माध्यमबाट त्यो भेटी अनि प्रत्येक दिन उसैले लगेर ब्याङ्कमा जम्मा गर्नेछ। यसरी यसलाई व्यवस्थित बनाउन सकिन्छ। र अनि तपाईँले त्यहाँ सिसी क्यामेरा त राखिएकै छ, तर त्यो बिग्रिन दिन भएन। डेली तपाईँहरूले त्यसको पनि चेक गर्न जरुरी छ। र यहाँ सरसफाइका कुराहरू आएका छन्, तपाईँहरूले सरसफाइलाई ध्यान दिनै पर्छ। तपाईँहरूले 2 जना हुन्छ, 3 जना हुन्छ, तपाईँहरूले सफाई कर्मचारी नियुक्त गर्नुहोस्। यो तपाईँहरूलाई सुझाव होइन, यो निर्देशन हो, किनकि यसको कद घट्न हुँदैन। तपाईँहरूले कर्मचारी राख्ने र सफाई कर्मचारी राख्ने काम अविलम्ब अब बन्ने समितिको पहिलो बैठकबाटै यो निर्णय लिन जरुरी छ। र त्यसपछि गएर मैले भन्न चाहन्छु, शिक्षकहरू हामीले यसबाट उ गर्ने, सञ्चालन गर्ने होइन। यो मैले पहिले पनि भन्दै आएका विषयहरू हुन्। शिक्षक यहाँ पालिका, दुईटै पालिकाले दरबन्दी मिलान गर्न जरुरी छ। आज 10 जना 15 जना विद्यार्थी भएका ठाउँमा अनि पछि गएर 5-6 जना टिचरहरू हुनुहुन्छ। कतिपय ठाउँमा 5-7 जना विद्यार्थी लिएर पनि बस्ने काम भएको छ। त्यस्ता विद्यालयहरू मर्ज गर्न जरुरी छ। र अहिले अर्घाखाँची जिल्लामा शिक्षकको सङ्ख्या भन्नुहुन्छ भने आवश्यकता भन्दा बढी भइसकेको छ। त्यस मानेमा पनि अब विद्यालयलाई शिक्षक पुग्दैन, शिक्षक छैन भनेर भन्ने ठाउँ छैन। त्यसलाई व्यवस्थित गरेर पालिकाले जाने हो भने आवश्यक पर्ने जहाँ विद्यार्थी सङ्ख्या बढी छ त्यो ठाउँलाई आवश्यक पर्ने दरबन्दी हामीसँग अर्घाखाँची जिल्लामा पर्याप्त छ। यो कुरालाई पनि ख्याल गरेर जान जरुरी छ। र यहाँ धेरै साथीहरूले भनिसक्नु भएको छ, फेरि तिनै कुरा मुख्यमन्त्रीले पनि दोहोऱ्यायो भनेर भन्नुहोला। खास गरेर समितिले, यो हाम्रो मन्दिर व्यवस्थापन समितिले त्यसैको स्तर उन्नति गर्नको निम्ति त्यहाँबाट उठेको भेटी प्रयोग गर्ने हो। विकास निर्माणको निम्ति तीन तहका तीनवटै सरकार क्रियाशील छन् र काम पनि अगाडि बढिराखेका छन्। खानेपानी योजना सञ्चालन गर्न पर्यो। सानो छ भने पालिकाले गर्छ, मझौला छ भने प्रदेशले गर्छ, ठुलो छ भने सङ्घले गर्छ। समितिले यो व्यवस्थापन समितिले गर्ने होइन। तटबन्धनका कामहरू पनि अनि गएर हाम्रो प्रदेशले गर्नुपर्ने छ भने प्रदेशले गर्छ, पालिकाले गर्ने हो भने पालिकाले गर्छ। यस्ता पूर्वाधारका क्षेत्रमा तपाईँहरूले बजेट बाँड्ने होइन। तपाईँहरूले त्यहीँको सौन्दर्यीकरण गर्नको निम्ति योजना बनाउनु र त्यो डिपिआर कुन इन्जिनियरलाई, कुन कन्सल्टेन्टलाई जिम्मा दिएको, त्यो छिटोभन्दा छिटो त्यो डिपिआर ल्याउने र त्यो डिपिआरका आधारमा तपाईँहरूसँग भएको बजेट त्यसैमा केन्द्रीकृत गरेर खर्च गरौँ र यसको सौन्दर्यकरणलाई अगाडि बढाउँ।